यो भव्य समारोहका अध्यक्ष युवा नेता विश्वराज पटेलज्यू, हाम्रा पार्टीका सम्पूर्ण सहयोगी पदाधिकारी साथीहरू, केन्द्रीय समितिका सम्पूर्ण मित्रहरू, लुट भ्रष्टाचारको विरुद्ध खबरदारी गर्न आउनुहुने सम्पूर्ण जुझारू साथीहरू, गाउँ गाउँबाट वीरगञ्जलाई देशकै आर्थिक राजधानी बनाउन पर्छ भन्ने सङ्कल्पका साथ आउने सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, मेरो आवाज सुन्ने सम्पूर्णमा स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। देश बदलावमा वीरगञ्जले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। वीरगञ्जकै अग्रणी योगदानको कारण आज नेपालबाट राजतन्त्रको अन्त भयो र पार्टीका नेताहरू अहिले राज गरिरहेका छन्। म यस वीरगञ्जको पवित्र भूमिबाट अहिलेका नेताहरूलाई सोध्न चाहन्छु, म प्रधानमन्त्री केपी ओलीलाई सोध्न चाहन्छु कि तपाईहरूले वीरगञ्जको लागि के गर्नुभयो? वीरगञ्ज जो इतिहासमा नाम चलेको सहर थियो, दुनियाँ सहर हेर्न वीरगञ्ज आउँथ्यो, पहाडका मान्छेहरू रोजगारी गर्न, शिक्षा प्राप्त गर्न, उपचार गर्न वीरगञ्ज आउँथ्यो। यो हराभरा वीरगञ्जलाई तपाईहरूले के दिनुभयो? आज वीरगञ्ज उजाड हुँदैछ, वीरगञ्ज बर्बाद हुँदैछ। बिस्तारै ठुल्ठुला व्यापारीहरू वीरगञ्ज छोड्दैछन्, पुँजी पलायन हुँदैछ। यस्तो बेहाल किन बनाउनु भयो भन्ने प्रश्न गर्न चाहन्छु। देशको झन्डै आधा राजस्व वीरगञ्जको नाकाबाट उठ्छ। यसको रिटर्निङ वीरगञ्ज पाउने कि नपाउने प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। आज वीरगञ्जमा तपाईँ जे हेर्नुहुन्छ त्यो पहिलाकै बनेको पूर्वाधारहरू हो। घण्टाघर आजको होइन, नारायणी हस्पिटल आजको होइन, ठाकुरराम कलेज आजको होइन, नारायणी रङ्गशाला आजको होइन, सहरी प्लानिङ आजको होइन, कृषि औजार कारखाना आजको होइन, चिनी मिल आजको होइन। जति पनि पूर्वाधार तपाईँ आँखा उठाउनुहोस् सबै पहिलाकै हो। भने यी चोर नेताहरूले आफ्नो पालामा के गरे म प्रश्न गर्न चाहन्छु। राजालाई यहाँको जनताले उखालेर फाले, यी नेताहरूलाई राजा बनाए, वीरगञ्जबाट पुरै राजस्व जम्मा गर्ने तर रिटर्निङ केही पनि नदिने। आज यही नाकाबाट ट्रकका ट्रक माल सामानहरू जान्छ, त्यसको राजस्वबाट देश चलिरहेका छन्। जनताले धुलो धुवाँ खाने, प्रदूषणका शिकार हुने, तर त्यसको लाभ केही पनि प्राप्त गर्न नसक्ने। यसको जवाब हामी माग्ने कि नमाग्ने पनि प्रश्न आउँछ। अब वीरगञ्ज चुप लागेर बस्दैन। सरकारले लुट्ने मात्र काम गर्ने, यसको रिटर्निङ केही पनि नदिने, जे पनि वीरगञ्जमा पहिला भएका छ अहिले त्यसको रक्षा पनि नहुने, त्यो बेचेर खाने, यी नेताहरूलाई हामी प्रश्न गर्ने कि नगर्ने? आज वीरगञ्ज जागेको छ, तपाईँहरूको हजारौँ उपस्थितिले बताउँछ अब वीरगञ्ज चुप लागेर बस्दैन। प्रधानमन्त्री ओलीजी, म तपाईँलाई सोध्न चाहन्छु, यो वीरगञ्जलाई युज गर्ने ठाउँ नबनाउनुहोस्, यो वीरगञ्जलाई तर्साउने काम नगर्नुहोस्, वीरगञ्जलाई मार्ने काम नगर्नुहोस्। यहाँ शहीद स्मारक साक्षी छ, कैयौँ योद्धाहरू शहादत दिए, संविधान गलत बन्यो, संविधानले केही गर्दैन देशको लागि भनिराख्दा तपाईँले गोली ठोक्नुभयो। मुन्सीराम पटेल अहिले पनि जिउँदो शहीद यही धरतीमा छन्। तपाईँले सबैलाई मुख बन्द गर्न सबै हरकत गर्नुभयो, तर आज तपाईँले संशोधनको कुरा गरिराख्नु भएको छ। काङ्ग्रेस, एमाले, देउवा र ओलीले आज संविधान संशोधनको कुरा गर्दा लाज लाग्छ कि लाग्दैन मैले सोध्न चाहन्छु। यही संविधान गलत छ भनिराख्ने मधेसको मान्छेले तपाईँले गोली ठोक्नुभयो, निर्दयता देखाउनु भयो, कुनै सुनवाई हुँदैन भन्नुभयो, तर अझै आफै आज संविधान संशोधनको कुरा गरिराख्नु भएको छ। तपाईँको के होस थिएन त्यति बेला जुन बेला संविधान बनाइराख्नु भएको थियो? झन्डै 10 वर्ष तल भत्ता खानुभयो, देशको जनतालाई गुमराह बनाउनु भयो र संविधान दिँदा अल्लाह कच्चा संविधान दिनुभयो, जनतालाई धोका दिनुभयो र आज देश बर्बाद हुँदैछ। यसको जिम्मा लिने कि नलिने?
यी शहीदहरूको हत्याको जिम्मा लिने कि नलिने, तपाईँले अनाहक मान्छेलाई मारेको जिम्मा लिने कि नलिने भन्ने प्रश्न आउँछ। यदि जिम्मा लिनुहुन्न भने तपाईँले संविधान संशोधनको कुरा गर्ने हक छैन प्रधानमन्त्रीज्यू। तपाईँले भन्नुपर्छ यो नारायणी हस्पिटलको दुर्दशा किन भयो? दुनियाँको क्याम्पसहरू युनिभर्सिटी हुने ठाकुरराम क्याम्पस युनिभर्सिटी किन भएन? ती पार्टीका दलालहरूलाई सोध्न चाहन्छु, ती पार्टीका झोलेहरूलाई सोध्न चाहन्छु, त्यस क्याबिनेटमा दलाली गरेर मन्त्री खाने चोर मन्त्रीहरूलाई सोध्न चाहन्छु, ठाकुरराम कलेज युनिभर्सिटी हुन्छ कि हुँदैन? आज ठाकुरराममा पुरानै पढाइहरू चलिरहेको छ। दुनियाँ आधुनिक 21औं शताब्दीमा आइसके, नयाँ नयाँ पढाइको डिमान्ड छ, तर ठाकुरराम पुरानै गीत गाइरहेका छन्। ठाकुरराममा PhD हुन्छ कि हुँदैन, नयाँ नयाँ फ्याकल्टीको विकास हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न चाहन्छु। नारायणी हस्पिटल जमानाको हस्पिटल, त्यहाँ मेडिकल कलेज हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न चाहन्छु। अब वीरगञ्जको जनता चुप लागेर बस्दैन, प्रभु शाह चुप लागेर बस्दैन, म यहाँ मञ्चबाट भन्न चाहन्छु। नारायणी हस्पिटल अब मेडिकल कलेजमा परिणत हुनुपर्छ। 15-15 बिघाको रङशाला कुनै जमानामा खडा थिए रङशाला, नेपालको गौरव थियो खेलकुद ग्राउन्ड, तर आज जीर्ण अवस्थामा छ, रोइरहेका छन्। लाज भएको भए नेताहरू त चुलुभर पानीमा डुबेर मर्नुपर्ने हो, तर निर्लज भएर कम भन्छ वीरगञ्जमा विकास भएको छ, मलाई देखाउनुहोस् एउटा के विकास भएको छ। यी चोर नेताहरूले दुनियाँलाई अगाडि आएर बोलोस् वीरगञ्जमा के भएको छ। जे भएका छन् पुरानो शासकहरूले गरे, पुरानो समयका निर्माण भएका छन्। यही घडियार वा पोखरी हेर्नुहोस्, चाहे स्विमिङ पुल हेर्नुहोस्, चाहे टाउन प्लानिङ हेर्नुहोस्, चाहे भिसुवा बस स्ट्यान्ड हेर्नुहोस्, चाहे सहरी प्लानिङ हेर्नुहोस्, जे पनि भएको छ पहिले भएको छ कि छैन? यदि अहिलेका नेताहरूले केही गरेको छैन भने यो झाडुहरू नेतामाथि जानुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्न चाहन्छु। केपी ओलीजी, वीरगञ्जप्रति खेलवाड नगर्नुहोस्। अब वीरगञ्ज पुरानो छैन। तपाईँका पुलिसहरूले दिनदिनै हरकत गर्छन्। भन्सारबाट जब ट्रक निस्किन्छ पुलिसहरूको अलग अलग बैरियर छ, 10 ठाउँमा त्यो ट्रकलाई रोक्ने अनि पैसा तसिल्ने काम गर्छ। एक दिन होइन, 3-3 दिन ट्रकलाई यतिकै राखिदिने। सुराकीको नाउँमा जब भन्सारबाट छाप निकालेर आउँछ त्यसमा सुराकी के को लागि? यदि सुराकी गर्नुहुन्छ 4 दिन ल्याएर पुलिसको कटघेरामा राख्नुहुन्छ र केही पनि निस्किँदैन भने त्यसलाई क्षतिपूर्ति भिराउनु पर्छ कि पर्दैन? आज यहाँका व्यापारीहरू पीडित भएका छन्। व्यापारीहरूको कुनै सहारा छैन, तिनीहरू बेसहारा बनेका छन्। यहाँबाट सुरक्षा नपाएर यी दलाल नेताहरूले सुरक्षा गर्न सकिरहेका छैन, ती व्यापारीहरू आज पलायन भइरहेका छन्। अब वीरगञ्जको व्यापारीको सुरक्षा हुन्छ कि हुँदैन? आम जनता पार्टीले भन्छ अब आम जनताले ती व्यापारीको सुरक्षा गर्नेछ। यो प्रतिबद्धताको यो सभा पनि हो। म भन्न चाहन्छु आज राजस्वको नाउँमा आतङ्क छ। व्यापारीहरू कहाँ बिना मतलबको छापा मार्ने, पैसा तसिल्ने, आम नागरिकलाई बिना मतलबको रोडमा ट्राफिक चेकको नाउँमा लुट मचाउने, तपाईँको वैधानिक गाडी जहाँ पाए त्यही समात्ने काम भइरहेको छ। भन्सारको नाउँमा तपाईँको निजी सम्पत्ति लुट्ने काम भइरहेको छ। भन्सार नियन्त्रणको नाउँमा निजी सम्पत्ति लुट्ने काम अब मधेसको जनतालाई स्वीकार्य छैन भन्ने म उद्घोष गर्न चाहन्छु। आज तपाईँ इन्डिया जानुहुन्छ, कुनै सामान किनेर ल्याउनु भएको हो, चोरेर होइन, किनेर ल्याएको सामान यदि भन्सार बुझाउनु भएको छैन भने त्यसले दण्ड तिर्छ। तर आज यी चोर सरकारले भन्सार नियन्त्रणको नाउँमा भन्सार बुझाएको छैन भन्दैमा तपाईँको ओरिजिनल मोटरसाइकल खोजिदिने, तपाईँको किनेको बाउ बाजेको सम्पत्ति खोजिदिने र आधा बाटेर खाने बटैयाको रूपमा बुझेका छन् मधेसी जनताको सम्पत्तिलाई। जसरी डाकाहरू राति आएर लुटेर मौज गर्थे, आजै सरकारका चोरहरूले दिन दहाडै जनताको सम्पत्ति लुटेर मौज गरिरहेको छ। अब भन्न चाहन्छु प्रभु शाह जिन्दा छ, यसरी लुट्न हामी कोही हालतमा दिने छैनौँ। अब त्यो दिन लुट्ने दिन गयो। अब तपाईँहरूको हजारौँ उपस्थितिले बताउँछ वीरगञ्ज के चाहिरहेको छ, अब जनता के चाहिरहेको छ। यो हेरेर तेरो होसमा आ, यदि होसमा आएन भने अब तेरो यो कल्याण हुनेवाला छैन। तिमीले जो भन्सार नियन्त्रणको नाउँमा लुटिरहेका छौ यो हामीलाई स्वीकार्य छैन। निजी सम्पत्ति लुट्न मिल्दैन। तपाईँको गाउँघरमा पनि यदि हत्याराले खुनीले खुनी गरेको मान्छे हो भने पनि उसको मोटरसाइकल पुलिसले खोज्दैन, तर आज भन्सार नबुझाएकै कारण दिन दहाडै सामान खोस्ने काम भइरहेको छ। यस्ता नेताको कुकर्मले यहाँ सामान महँगो हुने, सामान किन महँगो भयो नेपालमा, यो केपीलाई सोध्न चाहन्छु।
इन्डियामा जम्मा दुईवटा सरकारले ट्याक्स लिन्छ, प्रदेश सरकार र केन्द्र सरकार। त्यत्रो ठुलो इन्डिया छ जहाँ 37वटा सरकार छ। चाइनामा यत्रो जनसङ्ख्या छ जहाँ 34वटा सरकार छ। अमेरिका जस्तो देशमा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार छ। 3 करोड जनसङ्ख्या भएको देशमा 761वटा सरकार तपाईँ हामीलाई स्वीकार्य छ। एउटा मोटरसाइकल त्यही फ्याक्ट्रीको इन्डियामा 1 लाखमा बिक्छ, नेपालमा 3 लाख बिक्छ। त्यही फ्याक्ट्रीको साडी इन्डियामा जानुहुन्छ 1000मा पाउँछ, बोर्डर टप्ने बित्तिकै 2000मा पाउँछ। यो सरकारलाई हामी के भन्ने? यसरी कर आतङ्क मचाएर दुनियाँलाई लुट्न हामी दिन्छौँ? यही भूगोलका हिजो हाम्रा बुवा बाजेले धान गहुँ इन्डियामा बेच्न जान्थे, किन इन्डियामा महँगो थियो, नेपालमा सस्तो थियो। नेपालमा कृषकलाई फाइदा थिए, तर आज यी चोर नेताको ट्याक्सको कारण पानीको ट्याक्स बढी भयो, जोताई बढी भयो, खाद बढी भयो, सबै थोक बढी भएको कारण अब किसानलाई नाफा छैन। इन्डियामा सस्तो, नेपालमा महँगो भयो। हरेक थोक विदेशमा सस्तो र नेपालमा महँगो बनाउने सरकारलाई भन्छौँ, यहाँबाट यत्रो ट्याक्स लिन्छ, यसको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? आज यहीँको जनताबाट तिमी बजेट बनाउँछौ, नभए नभएको ठाउँमा के के नामको विकास गर्छौ र यहाँ विकास भएको ठाउँ उजाड बनाउने हक कसले दियो, कसले दियो भने सोध्न चाहन्छौ। र अब म भन्न चाहन्छु, यदि यो खबरदारी सभा मार्फत म प्रधानमन्त्री र उसका दलाल मन्त्रीहरूलाई भन्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, अध वीरगञ्ज आर्थिक राजधानी भएन भने यहाँको जनता अब चुप लाग्नेवाला छैन। तपाईँहरूले काठमाडौँलाई प्रशासनिक राजधानी बनाउनु भयो, भर्खर केही महिना अगाडि पोखरालाई पर्यटकीय राजधानी बनाउनु भयो। वीरगञ्ज आर्थिक राजधानी हुनुपर्छ कि पर्दैन? यदि हुनुपर्छ भने छिटो क्याबिनेटबाट निर्णय गर्नुहोस्, नत्र हामी चुप लागेर बस्दैनौँ। तपाईँ नभए नभएका ठाउँहरूमा मेडिकल कलेज बनाउनुहुन्छ, नारायणी हस्पिटल अब मेडिकल कलेजको रूपमा विकास हुन्छ कि हुँदैन? यत्रो ठुलो रौतहट र 12 जिल्लामा एउटा पनि आङ्गिक कलेज छैन, नयाँ विषयको पढाइ हुने कलेजहरू छैन, कृषि, इन्जिनियरिङ, IT सम्बन्धी कुनै शिक्षाको पूर्वाधार छैन। हामी भन्न चाहन्छौँ अब पुरानो जनता छैन, यही जनता हो जो राजालाई कुर्सीबाट फाल्न सक्छ भने तिमी जस्ता चोरलाई पनि कुर्सीबाट हटाउने ताकत राख्छ। त्यसैले हामी भन्न चाहन्छौँ यो खबरदारी सभा हो, सचेत हुन हामी आग्रह गर्छौँ। यदि तिमी मातेर हिँड्यो, जनतालाई हेप्यो, जनतालाई केही पनि गरेन भने अब हामी चुप लागेर बस्दैनौँ भन्ने पनि सुनाउन चाहन्छौँ। हामी सङ्कल्पका साथ यहाँ आएका छौँ। हामी वीरगञ्जलाई बनाएर छोड्छौँ, यो धरतीलाई सम्हालेर छोड्छौँ। आज ट्याक्सको कारण देश तबाह छ, व्यापार बन्द भइरहेका छन्, उद्योग धन्दा चौपट छ। यो सरकार जसले ट्याक्स लिइरहेका छन् उसले आफ्नो उत्पादन गर्नुपर्ने हो कि होइन? तपाईँले जो खेती गर्नुहुन्छ, व्यक्तिको नाउँको खेतीमा आम्दानी हुन्छ, तर सरकारी जमिनमा एक पैसा आम्दानी छैन। त्यसको जवाब माग्ने कि नमाग्ने? सरकारको मातहतमा झन्डै आधा भूभाग, देशको 47% जङ्गल छ, जसबाट एक पैसा आम्दानी आउँदैन। तपाईँको गाउँमा एउटा पोखरी छ जसबाट तपाईँको जीवन चल्छ, तर नेपालको पुरै जलाशय छ जो सरकारको मातहतमा छ, त्यसको एक पैसा आउँदैन। त्यही नदी तपाईँ नजर दौडाउनुहोस्, सिँचाइको लागि इन्डियासँग बिक्री हुन्छ, हाइड्रो पावरको लागि अमेरिका र चाइनासँग बिक्री हुन्छ, ठुल्ठुला व्यापारीहरू बिक्री गरेर हामीसँग बिजुली बेच्छ, यहाँ तलका छोटका ठेकदारहरूले बालु गिटी बेच्छ, तर हामीले एउटा आफ्नै नदीको गिटी उठाउन गयो भने पैसा तिर्नुपर्छ। हामी आफ्नै सहरमा पानी खायो भने पैसा तिर्नुपर्छ। बाढ आउँदा तपाईँ डुबेर मर्ने, तर नदीमा केही गर्न गयो भने पैसा तिर्नुपर्ने। त सरकारको मातहतको पूर्वाधारबाट आम्दानी आउनुपर्छ कि पर्दैन? यही धरतीमा साल्ट ट्रेनिङ र खास संस्थान सरकारी व्यापारिक संस्था हो, सरकारले पनि व्यापार गर्छ। यदि सरकारको व्यापारमा फाइदा छैन भने तपाईँ गरिबको दोकानदारसँग ट्याक्स लिन मिल्छ? केपी ओलीजी, तपाईँ त बलियो सरकार हो, तपाईँको व्यापारमा त फाइदा हुनुपर्ने हो, तर तपाईँको व्यापारमा फाइदा छैन भने एउटा गरिबको दोकानमा कसरी फाइदा भयो? यसको जवाब दिनुहोस्। तपाईँ एउटा साझा बस यातायात चलाउन सक्नु भएन अनि टेम्पूवालासँग तपाईँ ट्याक्स लिन मिल्छ? सरकारको बस बन्द हुने, सरकारले बसमा फाइदा गर्न नसक्ने, सरकारले ट्रेनमा फाइदा गर्न नसक्ने, आज ट्रेन करोडौँको घाटामा छ। आज प्लेन जो नेपाली सरकारको प्लेन हो 5 अरब 6 अरब एक सालको घाटामा छ।
तिमी आफ्नो बस चलाउन नसक्ने अनि गरिबको टेम्पू र बसबाट ट्याक्स लिन मिल्छ? हामीलाई स्वीकार्य छैन प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो जिम्माको काम पुरा गर्नुहोस्। यही धरती हो जहाँ कुनै बेला चिनी मिल चल्थ्यो, तर तपाईँहरूले चिनी मिल बन्द गर्नुभयो, कृषि औजार कारखाना बन्द गर्नुभयो। तपाईँ बलियो सरकार एउटा फ्याक्ट्री चलाउन नसक्ने, सरकारी उद्योगहरू सबै बन्द भयो, भएको पनि सबै घाटामा छ। यदि सरकारी उद्योगमा फाइदा छैन भने व्यक्तिको उद्योगबाट ट्याक्स लिन मिल्छ प्रधानमन्त्रीज्यू? यो अनैतिक कर्म हामीलाई स्वीकार्य छैन। तपाईँको मातहतको भएको पूर्वाधारको हामीलाई जवाब दिनुहोस्। जनतासँग ट्याक्स लिने मात्र होइन, विकास पनि चाहिएको छ। यदि इन्डिया र चाइना भन्दा 4 गुणा बढी ट्याक्स लिनुहुन्छ भने हामीलाई 4 गुणा विकास दिनुहोस्। आज यो लुट भइरहेको छ। तपाईँहरूलाई भन्न चाहन्छु, आज देशमा 18 खरबको बजेट हो। देशमा यस्तो पालिका 753 पालिका छ, 7वटा प्रदेश हो। यदि बराबर भागा गर्नुहुन्छ भने एउटा प्रदेशमा एक सालमा 2 खरब 57 अरब पैसा आउँछ मधेस प्रदेशमा बराबर। जबकि मधेसबाट बढी राजस्व दिन्छौँ, बढी भाग चाहिनुपर्ने हो। तर आज कति पैसा आउँछ? एक पालिकालाई भागा गर्नुहुन्छ भने 2 अरब 39 करोड भाग पर्छ। तपाईँको वार्ड 9वटा छ भने एउटा वार्डमा एक सालमा 26 करोड भाग पर्छ। यी चोर नेताहरू हाम्रो पैसा के भयो सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। आज दिन दहाडे हाम्रो हक लुटेर खाने, हाम्रो जीवन बर्बाद गर्ने, विदेशमा बच्चाहरू विवश भएर कमाउन मरेर लास आउनुपर्ने वो स्थिति हामीलाई स्वीकार्न छैन। नेताहरू ऐस गर्ने, अमेरिका अस्ट्रेलिया जाने अनि गरिबका छोराछोरी मलेसिया कमाउन जाने, यो स्थिति हामीलाई स्वीकार्य छैन। प्रधानमन्त्रीज्यू, तपाईँले लुट मचाउनु भयो, देश बनाउने जिम्मा लिएर मान्छेलाई ठग्नु भएको थियो, तर आज देश बर्बाद भयो, यसको जवाब दिनुहोस्। हामी यो भन्न चाहन्छौँ, यो नैतिक हैसियत तपाईँ हामीसँग छ। रौतहटको मौलापुर नगरपालिका हो, जो प्रभु शाहको श्रीमती त्यहाँका मेयर छिन्, 1 रुपियाँ ट्याक्स लाग्दैन केपी ओलीजी, 1 रुपियाँ ट्याक्स लिँदैन त्यहाँको सरकारले। ट्याक्स लिने मात्र होइन, जनताले तिर्ने करहरू जस्तो बिजुली त्यहाँ फ्री छ, 1 रुपियाँ बिजुलीको ट्याक्स जनताले तिर्नु पर्दैन, पानीको ट्याक्स तिर्नु पर्दैन। तर सबभन्दा राम्रो विकास भइरहेको छ प्रधानमन्त्रीज्यू। ट्याक्स लिएर ऐस गर्ने कि जनताको विकास गर्ने सिक्नलाई मौलापुर जान म भन्न चाहन्छु। आज प्रभु शाहको विश्वासमा त्यहाँको जनताले 300 किलोमिटर सडक आफ्नो त्यागले योगदान गरे, जनताले बिना मुआवजा सडकमा योगदान गरे। 300 किलोमिटर सडक बिना बजेट बिना मुआवजा हामी रौतहटको धरतीमा खनेका छौँ, निकालेका छौँ। प्रधानमन्त्रीजी, तपाईँ सडकको नाउँमा कति पैसा खर्च गर्नुभयो, कति किलोमिटर सडक बनाउनु भयो? रौतहटको जनतासँग सिक्ने कि नसिक्ने भन्ने प्रश्न गर्न चाहन्छु। प्रभु शाहसँग सिक्ने कि नसिक्ने भन्ने प्रश्न गर्न चाहन्छु। प्रभु शाहले जनताको मद्दतमा 300-300 किलोमिटर सडक निकाल्न सक्छ, त्यहाँको जनताले त्याग गर्न सक्छ भने तिमी आफ्नो भूमिका कसरी दुनियाँलाई देखाउने म प्रश्न गर्न चाहन्छु। आज मौलापुरको जनताले ट्याक्स तिर्नु पर्दैन, मौलापुरले आफै उत्पादन गरेर जीवन चलाउँछ। हाम्रो समाजको मान्यता हो, घरलाई गार्जियनले पाल्छ, घरले गार्जियनले कमाएर घरलाई चलाउँछ। तर आज यो चोर गार्जियनहरू, चोर सरकार आज जनताका बोझ बनेका छन्, लुटेरा भएका छन्। यो गार्जियन हो कि चोर हो भन्ने प्रश्न खडा भएको छ। त्यसलाई भन्न चाहन्छु, त्यो नैतिक हैसियत हामीसँग छ। मौलापुर नगरपालिका शासन गर्दैन, त्यहाँ प्रहरी छैन, कुनै प्रहरी छैन, त्यहाँ नगर मास्टर छ, नगर डाक्टर छ। सेवा गर्ने सरकार हो, शासन गर्ने होइन। पुलिसले शासन गर्छ, मास्टर र डाक्टरले सेवा गर्छ। अहिले सरकार कस्तो चाहिन्छ? सेवा गर्ने चाहिन्छ कि शासन गर्ने चाहिन्छ? ट्याक्स लिने सरकार चाहिन्छ कि विकास दिने सरकार चाहिन्छ? यति काफी होइन। तपाईँ हामीले मोरलका साथ प्रभु शाहले भन्न चाहन्छ कि तपाईँ एकचोटि हेर्नुहोस्। कैयौँले लाग्न सक्छ प्रभु शाहले वीरगञ्जलाई के गरे। म ती सब चोरहरूलाई भन्न चाहन्छु, कान खोलेर सुन, वीरगञ्जमा यो जति पिच भएको छ झन्डै 300 करोड प्रभु शाहको पालामा ठेका भएको हो। नभए यही सहरी मन्त्रालयको अफिस छ, गएर सोध्नु। सहरी मन्त्रालयको अफिस यही छेउमा छ। प्रभु शाह जब मन्त्री भयो, जम्मा कति महिना? 5.5 महिना। 5.5 महिनाको मन्त्री कालमा मैले नेपालमा 7,400 करोडको ठेका गरे। छ यस्तो नेपालमा नेता जसले 5.5 महिनामा जनताको लागि 7,400 करोडको ठेका गरेको होस्। खालि पर्सामा 300 करोडभन्दा बढीको ठेक्का गरे। आज जति पनि पिच छ प्रभु शाहको पालामा छ। यति वीरगञ्ज होइन, जति पनि झापाको सदरमुकाम होस्, चाहे चितवनको सदरमुकाम होस्, चाहे तराईका जति सदरमुकामहरू हुन्, जो चम्किरहेको छ, अलिकति हेर्न लायक छ, त्यो प्रभु शाहको योगदान हो। यसमा हामीलाई गौरव छ, यो धरतीलाई गौरव छ म भन्न चाहन्छु। आज यति मात्र होइन, एउटा देशको सांसद प्रभु शाहले बिना बजेट 300 किलोमिटर सडक निकाल्न सक्छ, अरू सांसद छैन। प्रभु शाहले चुनावमा भनेको थिए, मैले भनेको थिएँ कि म घर घरमा ग्यास चुल्हा सिलिन्डर दिन्छु। मैले भनेको थिएँ कुनै बेला चुनावमा हरेक छोरीलाई साइकल दिन्छु ताकि शिक्षाप्रति आकर्षित बढोस्। यी चोर सरकार, त्यति बेला केपी ओली नै सरकार प्रमुख थिए, षड्यन्त्र गरेर प्रभु शाह फेल हुनुपर्छ, प्रभु शाह भनेको कुरा पारित हुनु हुँदैन, बजेटमा नराख्ने प्रपञ्च गरे। तर रौतहटको जनताले प्रभु शाहको कुरा खाली जानु हुँदैन भनेर 15,000 छात्रालाई हामी साइकल बाँड्यौँ निजी प्रयासमा, निजी पैसाले 15-15 हजार छोरीलाई साइकल बाँड्ने कुनै सांसद छ देशमा? सोध्न चाहन्छौँ। 28,000 ग्यास चुल्हा सिलिन्डर बाँड्यौँ, जसमा केही नगरपालिकाले मद्दत गर्यो, केही जनताको सहयोगमा हामी यति काम गर्यौँ। यसरी जनताका नेताहरूले काम गरेको भए नेपाल यहाँ हुन्थ्यो। मौलापुर नगरपालिकाले ट्याक्स नलिएर यो सबै जिल्लाभन्दा टप विकास गरेको छ। तपाईँ कसैलाई डाउट छ भने त्यही बाटो भएर हिँडे पुग्छ तपाईँलाई, त्यही बाटो भएर हिँड्नुभयो भने थाहा हुन्छ तपाईँलाई। भर्खर एससीको रिजल्ट आएको थियो, एससीको रिजल्ट आएको थियो, देशमा 48% विद्यार्थी पास भयो, तराई मधेसमा 33% रिजल्ट आयो, तर मौलापुरमा 75% रिजल्ट आयो। केपी ओलीजी तपाईँकै रिजल्ट हो यो, तपाईँकै संस्थाले निकालेको रिजल्ट हो यो, लाज लाग्दैन? आज तराईको विद्यार्थीहरूको जीवन बर्बाद भइरहेको छ, यस्तो पक्षपात गर्नुहुन्छ। धनिकलाई एउटा शिक्षा, गरिबलाई अर्को शिक्षा, गाउँलाई एउटा शिक्षा, सहरलाई अर्को शिक्षा, मधेसलाई एउटा शिक्षा, पहाडलाई अर्को शिक्षा। पहाडमा 15 विद्यार्थीमा एक मास्टर छ, 20 विद्यार्थीमा एक मास्टर छ, तराईमा 200 विद्यार्थीमा एक मास्टर छ। यो पुलिसहरूलाई, चोरहरूलाई सोध्नुहोस् कि जब हामी मोटरसाइकलमा दुईजनाको सट्टा 3जना बसेपछि चिट काट्छ, भन्छ कि दुईको ठाउँमा 3 किन बस्नुभयो? त जो स्कुलमा 50 जना अट्ने कोठामा 200 कोचेपछि त्यहाँ चिट काट्नुपर्छ कि पर्दैन? एउटा 5 जना बस्ने बेन्चमा 7-7 जना बच्चा राखेकोलाई चिट काट्नुपर्छ कि पर्दैन? तिनीहरूलाई बच्चाको भविष्य बिगार्न हामी कदापि दिने छैनौँ। अझ बच्चाको भविष्य खेलवाड गर्ने, हामीलाई मूर्ख बनाउने, हामीलाई तर्साउने खेल खत्तम भयो प्रधानमन्त्रीज्यू, हामी कुनै हालतमा स्वीकार्य छैन। आज नेपाल अप्राकृतिक अनैतिक दिशामा चलिरहेको छ। भर्खर केही 2 वर्ष अगाडि चुनाव भएको थियो, काङ्ग्रेसले के भन्यो? एमालेलाई भोट नदिनुहोस्, उनीहरू खराब छन्, मलाई दिनुहोस्। एमाले के भन्यो? काङ्ग्रेसीले केही गर्दैन, मलाई भोट दिनुहोस्। गाउँलाई दुई पक्ष बनाए, दुईवटा पक्ष बनेर भोट मागे। अहिले चोरहरू एकै ठाउँमा गयो। पहिला भन्थ्यो कि सुगर र हाथी मिल्दैन, हामी सुगर हाथी जस्तो, अहिले कसरी सुगर हाथी एकैवटा नादमा खाइरहेका छन्? म सोध्न चाहन्छु, यहाँ मधेसी ठेकदारहरू भएको थियो, देउवा र ओलीले मधेसलाई मार्यो, मधेसलाई मार्यो भन्दै मान्छेलाई मार्न लगाए। तर आज त्यही देउवा र ओलीको नादमा सबै मधेसी दलले थुथुन लगाएका छन्। प्रश्न गर्ने कि नगर्ने भनेर प्रश्न आउँछ। आज ती नेताहरू अनैतिक दिशामा छ, यसलाई प्रजातन्त्र भन्छ, अप्रजातान्त्रिक दिशामा छन्। प्रधानमन्त्रीजी, तपाईँ प्रजातन्त्र मान्नेको भए अहिलेसम्म संसदको बैठक बोलाउनुहुन्थ्यो। मङ्सिर महिनामै हिउँदे अधिवेशन आउनुपर्ने हो। म पनि एउटा सांसद छु, तर हामी बाटो हेरिरहेछौँ संसद कहिले बस्ने हो। संसद बोलाउने छोडेर अहिले हिजो प्रधानमन्त्री अध्यादेशबाट कानुन ल्याउनुहुन्छ। प्रधानमन्त्रीलाई जनताबाट डर लाग्छ। प्रधानमन्त्री कहिले पनि जनतामा गइराख्नु भएको छैन, उहाँ खालि पार्टीको कार्यक्रममा दौडिरहनु भएको छ। केपी ओलीजी, तपाईँ एमालेको प्रधानमन्त्री हो कि नेपाली जनताको प्रधानमन्त्री हो? तपाईँ जनताको प्रधानमन्त्री हो भने जनताको बिचमा किन आउनुहुन्न? के डर लाग्यो तपाईँलाई? खालि एमालेको अफिसमा निस्किनुहुन्छ, एमाले मात्र तपाईँले मनपर्छ, किनकि तपाईँले जनताबाट डर लागेको छ, जनताको जनप्रतिनिधि संसदबाट डर लागेको छ। तपाईँ खोपामा बसेर, बालुवाटारमा बसेर, देउवा र देउवाको दम्पतिमा बसेर दुनियाँलाई तर्साइराख्नु भएको छ, दुनियाँलाई लुटिराख्नु भएको छ। अब धेरै दिन चल्नेवाला छैन। तपाईँ हेर्नुभएछ कहिले प्रधानमन्त्री जनताको बिचमा गएको?
काठमाडौँमा त्यत्रो बाढी पहिरोले मान्छे मर्यो, 200 जति हाराहारी काठमाडौँमा मर्यो, बालकोटदेखि लिएर उहाँको पार्टी कार्यालयसम्म मान्छे मर्यो, तर एकचोटि उहाँ जानु भएन। एनपिएल त्यही काठमाडौँमा भयो, त्यत्रो हजारौँ बच्चाहरू काठमाडौँ गए, तर प्रधानमन्त्रीजीको फेस कसैले देखेन। किन प्रधानमन्त्रीलाई जनताबाट डर लाग्छ? किनकि जनताको विरोध हरकत गरिराख्नु भएको छ। त्यसैले अब चल्दैन प्रधानमन्त्रीजी। यसरी यो प्रजातान्त्रिक सरकार हामीलाई स्वीकार्य छैन। तपाईँको अपवित्र मेल र देशलाई बर्बाद गर्यो। तपाईँ हामी सुनिराख्नु भएको छ, कहिले पनि अनमेल मेलले विनाश गर्छ। दुधमा यदि खटाइहाल्नुभयो भने फाटिहाल्छ, यदि प्लस प्लस तार जोड्नुभयो भने फ्युज हुन्छ, माइनस प्लस जोड्नु भने बत्ती बल्छ। काङ्ग्रेस एमालेको मेल अनमेल हो, अप्राकृतिक गठबन्धन हो, त्यो गलत गठबन्धन हो, यसले देशलाई बर्बाद गर्छ। जति यो सरकार भयो त्यति नै देश विनाश हुन्छ। म यसमा भन्न चाहन्छु, जुन पार्टीहरू त्यसको दलाली गर्दै बसेका छन्, दलाली गर्दै बस्नेहरूलाई भन्न चाहन्छु, दलाली बन्द गर्नुहोस्, वीरगञ्जको शिर ननिहुराउनुहोस्। मधेसको मान्छे स्वाभिमानी थिए, स्वाभिमानी छन्, स्वाभिमानी रहनेछन्। तपाईँ जस्तो दलालले हामीलाई कुनै असर पर्ने छैन, तर यो दलालहरूको ठाउँ होइन। वीरगञ्जलाई बर्बाद गर्नेलाई वीरगञ्ज निषेध हामी गर्न प्रवेश गर्न दिने छैन, निषेध गर्नेछौँ भने पनि भन्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ अहिलेको सरकार जो अहिले काङ्ग्रेस र एमालेको अप्राकृतिक अपवित्र नैतिक सरकार छ, यसले देशलाई गलत दिशामा लान कोसिस भइरहेको छ। त्यसलाई जनतालाई गुमराह बनाउने र देशलाई बर्बाद गर्ने दिशामा अगाडि बढेको छ। भर्खर हिजो सुन्नुभयो, क्याबिनेटले विदेशीलाई नागरिकता दिने निर्णय गर्यो। तपाईँले इन्डियामा बिहे छोरीलाई गर्नुभयो भने नागरिकता पाउँदैन, जबकि बिहे मात्र गर्नुभएको छ। तर नेपालको मान्छे ठुलो बडाहरू जो नेपालको नागरिकता छोडे अमेरिकन नागरिकता भयो, त्यसलाई एनआरओको नाउँमा नागरिकता मात्र दिने छैन, अब बेरेटोक नेपालमा लुट्न पाउने अधिकारको ग्यारेन्टी गर्यो हिजो क्याबिनेटले। केपी ओलीजी, यही हो तपाईँको राष्ट्रवाद? यसले राष्ट्रलाई बलियो दिनुहुन्छ। एउटा पकेटमा अमेरिकाको नागरिकता, एउटा पकेटमा नेपालको नागरिकता। अमेरिकालाई नेपाली नागरिकता दिन थाल्यो, विदेशीलाई नागरिकता नेपालीलाई दिन थाल्यो भने नेपालको हालत के हुनेछ केपी ओलीजी? तपाईँले विदेशीलाई नागरिकता दिने प्रावधानले देशलाई डुबाउन हामी दिने छैनौँ। तपाईँले जो हिजो क्याबिनेट फेस न संसद फेस नगरिकन क्याबिनेटबाट अध्यादेश ल्याउनु भयो र विदेशीलाई नागरिकता दिने, विदेशीलाई नागरिकता दिने भएपछि नेपालको अस्तित्व रहन्छ? नेपालको अस्तित्व बचाउन तपाईँ हामी अगाडि आउनुपर्छ। नेपाल राष्ट्रको अस्तित्व जोगाउन तपाईँ हामी अगाडि आउनुपर्छ। आज केपी ओलीजी देश बेच्न लाग्नु भएको छ, विदेशीसँग साट्न लाग्नु भएको छ। नेपाली नेताहरू विदेशीको इसारामा चल्छन्, विदेशीको इसारा बिना सास पनि लिन सकिरहेको छैन। यो हालतमा तपाईँ हामी चुप लागेर बस्यो भने नेपालको अस्तित्व बचाउन सक्दैन। यिनीहरूले नेपाललाई बेचेर सिद्ध्याउन चाहिरहेका छन्। सबैको विदेशमा घर छन्, महल छन्, नेपाल बेचेर त्यहाँ जान्छ। जसरी अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनीको सरकार थियो, इन्डियालाई लुटेर बेलायतमा लान्थे, आज यी चोर नेताहरू दल एन्ड कम्पनीको सरकार चलाइरहेका छन्, नेपाली जनतालाई लुटेर अमेरिका अस्ट्रेलिया लगिरहेका छन्। यसलाई रोक्न जरुरी छ। जसरी अङ्ग्रेजलाई हामी लखेट्यौँ र इन्डिया अहिले स्वतन्त्र छ, त्यसरी नै दलाल भगौडा दल एन्ड कम्पनी विदेशी एजेन्टहरूलाई लखेटेर नेपाललाई स्वतन्त्र बनाउने बेला आएको छ। र मलाई विश्वास छ यो भूमि जहिले पनि गौरवका भूमि हुन्। हाम्रो इतिहास साक्षी छ, गौतम बुद्धको इतिहास साक्षी छ, राजा जनकको इतिहास साक्षी छ, यो धरतीको इतिहास साक्षी छ कि यो धरती दुनियाँलाई दिशा दिएको छ, दुनियाँमाथि राज गरेको छ। नेपाल कहिले कसैको गुलाम भएको देश होइन, हामी कसैको गुलाम भएनौँ। दुनियाँमाथि राज गरेको भूमि अझै चोर नेताको कारण हामी निराश छौँ। विदेश जानेहरू खुसी छन्, विदेशी नागरिकता लिनेहरू गौरव गर्छन्, नेपालमा बस्नेहरू हामी पछताइरहेका छौँ, आफूलाई कमजोर ठानिरहेका छौँ। यो माहौल बदल्न जरुरी छ र हामी भन्न चाहन्छौँ यदि राम्रो नेतृत्व अगाडि आएन भने हामी केही गर्न सक्दैनौँ। आज भन्ने हो नेताजीहरूले कि नेपालमा लुट चलिरहेको छ, जुन अफिसमा जानुस् लुट, जहाँ सरकार छ त्यहाँ लुट, जो पायो त्यही लुटिरहेका छन् र सरकार त्यसको प्रोटेक्सन गर्छ। नेपालमा किन पैसाको हाहाकार भयो, जबकि नेपालको 1/3 जनता विदेशमा काम गरिरहेका छन्?
3 करोडमा 1 करोड मान्छे बाहिर कमाइरहेका छन् र पैसा पठाइरहेको छ भने कसरी नेपालमा पैसाको हाहाकार भयो? यसको एउटै कारण हो, लाने ल्याउने कम भयो, लाने बढी भयो। नेपालमा ठुल्ठुला ओहदामा बसेहरूको लुट्ने र विदेश लाने बढी भयो, त्यसैले नेपालमा पैसाको हकार भयो। नेपालको पुँजी रक्षा गर्न, नेपाली जनतालाई देशको मालिक बनाउन हाम्रो पार्टीले भनेको छ कि नेपालमा यो लुटकारी दलतन्त्रको अन्त हुनुपर्छ। नेपाली जनता जाग्यो र नेपालबाट पञ्चायत फाल्यो। अब नेपाली जनता जागेर यो दलतन्त्रलाई हटाउन जरुरी छ। जसरी हिजो राजाका आसेपासे राज गर्थे, राजाका मान्छेहरू मोटाए, आज पार्टीका नेताहरू मोटाइरहेका छन्, पार्टीका नेताका आसेपासेहरूले राज गरिरहेका छन्। जनता लाचार छ। यो लाचारीपनलाई हामी अन्त गर्न चाहन्छौँ, जनतालाई देशको मालिक बनाउन चाहन्छौँ। आज हेर्नुहोस् किसानको हालत के छ। सरकारले खाद दिँदैन, तर तपाईँ इन्डियाबाट कुनै खाद ल्याउनु हो भने खोस दिन्छ। आज तपाईँको उत्पादनको कुनै भ्यालु छैन, न तपाईँको सुरक्षा छ न सम्मान छ। हाम्रो आम जनता पार्टीले भनेको छ यो हामी सहन सक्दैनौँ, अब चल्दैन। इन्डियामा त्यही खाद सस्तो हुने, नेपालमा महँगो हुने, नेपाल सरकारले दिँदैन पनि नसक्ने, इन्डियाबाट हामी गाली सहेर महँगो पैसातिर ल्याए पनि खोस दिने, यो हामीलाई स्वीकार्य छैन। कृषकको लागि हामी गरेर छोड्नुपर्छ। विदेशमा बस युवाहरू जो ठगिरहेका छन् त्यसलाई न्याय दिलाएर छोड्ने जो हाम्रो सङ्कल्प हो। यस अर्थले पनि जति किसिमका लुटहरू छन् यो लुटलाई हामी यहाँबाट उखालेर फाल्छौँ। वीरगञ्जलाई हामी सम्मानित बनाउने सङ्कल्प लिएर आएका छौँ। तपाईँहरूको उपस्थितिले हजारौँ सवालको जवाब दिइरहेको छ। म केपी ओलीलाई देखाउन चाहन्छु एकचोटि वीरगञ्जको यो सभामा हेर्नुहोस्, तपाईँ पनि वीरगञ्ज आउनुभएको थियो पोखरियामा, कति मान्छे थियो केपी ओलीजी? तपाईँ पोखरियामा लम्बा लम्बा भाषण गर्नुभयो। म तपाईँसँग सोध्न चाहन्छु, पोखरियालाई प्रभु शाहले स्मार्ट सिटी बनाएको थियो, नयाँ सहरको लागि करोड रुपियाँ मैले ल्याएको थिएँ, त्यो किन रोक्नुभयो केपी ओलीजी? पोखरियावासीलाई जवाब दिनुहोस्, पोखरियाको नयाँ सहरको प्लान के भयो जो प्रभु शाहले ल्याएको थियो, किन रोक्नुभयो? त्यसको जवाब दिनु हामी भन्न चाहन्छौँ। पोखरिया अब पुरानो पोखरिया होइन। तपाईँले जे भन्नुहुन्छ आँखा चिम्लेर मान्छे मान्छ। पोखरियाको जनता बुझ्ने भइसक्यो, सही र गलत चिन्ने भइसके, तपाईँले यो ठगेर हुँदैन। त्यसैले आजको तपाईँहरूको उपस्थिति जो हजारौँको उपस्थिति छ, हामीले कल्पना गरेका थिएनौँ तपाईँहरूको यति ठुलो सङ्ख्या यहाँ उपस्थित हुन्छ भने मैले सोचेका थिएन। तपाईँहरूको त्यो उत्साहजनक उपस्थितिले हाम्रो हिम्मतलाई बढाएको छ, हामी मेरो छातीलाई चौडा गरेको छ, आम जनताको हिम्मतलाई डबल गरेको छ। र यो चोरहरूलाई खबरदार भन्न चाहन्छु, अब यसरी भन्सारको नाउँमा लुटपाट भयो भने एसपी साहेब खैरियत हुने छैन। यी पुलिस सिपाहीहरूलाई भन्न चाहन्छु, यो त माथिको आदेश भनेर तेरो खैरियत हुने छैन। यो व्यापारीहरूको ट्रकलाई मनपरी रोक्ने, मनपरी तसिल्ने काम हामीलाई स्वीकार्य छैन। यो राजस्वको कर्मचारी, कर कार्यालयको कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, अनावश्यक छपमारी मारेर व्यापारीलाई तर्साउने काम प्रभु शाहले सुन्यो भने तेरो खैरियत हुने छैन। तिमीहरूले के के गरिरहेछ हामीलाई पनि थाहा छ। यो चौकीमा, प्रहरी चौकीमा तपाईँको गाडी खोज्छ पुलिसले, कागज छैन भन्छ, तर त्यही गाडी पुलिस चौकीमा मजाले चढिरहेको हुन्छ। जनताले गल्ती गर्न नहुने तर पुलिसले गल्ती गर्न हुने, यो चल्दैन प्रहरीज्यूहरू। तपाईँ अदालत होइन, दिनभरि पञ्चायती गरेर पैसा तसिल्न प्रभु शाहले दिने छैन। प्रभु शाहले भनिरहेछ अब जनता कमजोर छैन, हामी पनि छौँ, यतातिर सबैले ध्यान दियोस् भन्ने हामी चाहन्छौँ। म फेरि अन्तमा भने तपाईँहरूको यो उपस्थितिले हाम्रो हौसलालाई बढाएको छ, आम जनताको हिम्मतलाई बढाएको छ, यो चोरहरूलाई तर्साएको छ। यो इसारा बुझेन भने इसारा हो तपाईँहरूको, प्रधानमन्त्री यो इसारा बुझ्नु भएन भने तपाईँको खैरियत हुने छैन। यही जनता हो जो राजालाई दरबारबाट निकाले। तपाईँ जस्ता चोरको के हैसियत हुन्छ? तपाईँहरूको चोरको हैसियत प्रभु शाहलाई थाहा छ, जनताले राम्ररी बुझेका छन्। र अन्तमा भन्न चाहन्छु, यदि तपाईँहरू चाहनुहुन्छ भने वीरगञ्ज आर्थिक राजधानी हुन्छ। वीरगञ्ज आर्थिक राजधानी बनाएर छोड्ने हामी सङ्कल्प गरिरहेका छौँ। ठाकुररामलाई युनिभर्सिटी बनाएरै छोड्छौँ। यो वीरगञ्ज, कलैया, सिमरा र पोखरियालाई जोडेर एउटा मेगा सिटी हामी बनाएरै छोड्छौँ। यो सङ्कल्पमा तपाईँ हामी अगाडि आउनुहोस्। रङशाला बन्नै पर्छ। जब प्रभु शाहले भन्यो कि प्रधानमन्त्रीले वीरगञ्जलाई केही गरेका छैन, त्यहाँका चोर दलालहरूलाई मिर्ची समात्यो, तिनीहरूलाई दुःख लाग्यो।
प्रभु शाहले वीरगञ्जमा केही पनि भएको छैन भन्नु गलत हो, असभ्य हो। के वीरगञ्जमा भएको भन्नुपर्ने? मन्त्रीजीहरू दलाली गर्नेहरूलाई लाज लाग्दैन? के वीरगञ्जमा विकास भएको छ भन्नुपर्ने? मैले झुट बोल्नु पर्ने? मैले वीरगञ्जमा त केही पनि भएको छैन। यही त हो सत्य, यही त हो सही कुरा। तपाईँ हामी सबै त हेरि त रहेछौँ, छ भने यस्तै कार्यक्रमबाट गराउन जो हामी सुन्न चाहन्छौँ। कुनै पनि ठाउँमा जानुहुन्छ भने एउटा दुईटा केही न केही देख्नुहुन्छ। वीरगञ्जमा केही नयाँ हेर्नु भएछ? जति हेर्नुभएछ सबै पुरानै हो, नयाँ केही पनि हो। यस्तो नेताहरू त चुल्लुभर पानीमा डुब्नु पर्ने हो। त्यसले के बहस गर्न आउँछ? छ त्यस्तो हिम्मत? तेरो नाक हेरेर मान्छेले त्याग गर्दैन, तिमीले हेरेको छ तिमी लुटकारी छौ, तर हेर कैयौँ ठाउँका मान्छेहरू त्याग गरेका छन् र विकास भएको छ। त्यसैले म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, छिटो तपाईँको क्याबिनेटले वीरगञ्जलाई आर्थिक राजधानी बनाउनुहोस्, नत्र कल्याण छैन। प्रभु साहब खालि यस्तो भाषण गर्ने छैन, यस्ता वीरगञ्ज विरोधीहरूलाई वीरगञ्जमा निषेध हुनेछ भन्ने हिसाब गर्नुहोला भन्दै तपाईँहरूलाई पुनः धन्यवाद दिँदै यो हौसला बढाएकोमा आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।